नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान निरन्तर घटिरहेको, व्यापार घाटा निरन्तर रूपमा बढिरहेको बेलामा केही समय यता केही दिन अगाडि सरकारले लगानी सम्बन्धमा कम्पनी ऐनमा केही संशोधन गरेको छ। यसैगरी नेपालमा लगानी भित्र्याउन अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि गत हप्ता काठमाडौँमा भएको छ। केही प्रक्रियागत प्रक्रियाहरूलाई सरलीकरण गर्ने प्रयास भएको छ। तर यसो भए तापनि अझै पनि नेपालमा उद्योग र उत्पादन क्षेत्रको स्थिति सहज रूपमा अगाडि बढ्न सकेको छैन। व्यापार घाटा कम गर्ने स्थिति देखिँदैन, समस्याहरू यथावत छन्, निजी क्षेत्रका गुनासाहरू पनि छन्। यस्तो अवस्थामा आजको बीज टकमा हामी अहिलेको अर्थतन्त्रमा खास गरी उद्योग लगानीको अवस्थाको स्थिति, यसको सुधारका लागि चाल्नुपर्ने कदम, ऐनमा गरिएको सुधारबाट पर्न सक्ने प्रभाव, नेपाल लगानी सम्मेलनमा व्यक्त भएको लगानीको प्रतिबद्धता र यसको खास रूपमा कार्यान्वयन हुन सक्ने, लगानी आउन सक्ने सम्भावना लगायतका विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले अर्थविद र खास गरी उद्योग, व्यापार, लगानी, व्यवसायका क्षेत्रमा विशेष जानकार राख्नुहुने डाक्टर पोषराज पाण्डेलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ डाक्टर साहब, अब हुन त खास उतार चढाउ देखिँदैन, नेपालको उद्योग लगानी व्यवसाय व्यापारको क्षेत्र झन्डै झन्डै उस्तै देखिन्छ। व्यापार घाटाको स्थिति केही दिन अगाडि राष्ट्र ब्याङ्कले 7 महिनाको एउटा तथ्याङ्क जारी गर्यो, त्यसमा पनि व्यापार घाटा निरन्तर बढिरहेकै छ। निर्यात 42 अर्ब जति, आयात 556 अर्बको हिसाब छ। के छ स्थिति अहिलेको स्थितिले?
अब यसलाई यसरी हेरौँ, मतलब हाम्रो यो वर्ल्ड ब्याङ्कले पनि यो इन्टरप्राइज सर्वे भनेर गर्छ।
हजुर,
भन्दा डिफ्रेन्ट इन्टरप्राइजहरूलाई नै इन्टरभ्यू लिएर अनि के समस्या के हो त भनेर उसले पहिचान गर्न खोजेकोमा नम्बर 1 समस्या भनेको हामीहरू नेपालको त्यो अन्टरप्रिनर्सहरूले भनेको समस्या के भन्दा त्यो पोलिटिकल इन्स्टेबिलिटी नम्बर 1 समस्या। त्यसपछि मात्रै अरू इन्फ्रास्ट्रक्चरका कुराहरू, रोडका, इलेक्ट्रिसिटीका कुराहरू आउँछ। त्यसले गर्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटीमा अहिलेको कन्टेक्स्टमा केही परिवर्तन भयो जस्तो मलाई लाग्दैन। चाहिँ थियो
अस्थिर राजनीतिको अवस्था अहिले पनि यसमा चेन्ज भएको अर्थतन्त्रले रियाक्सन देखाएको छैन।
पनि त्यसमा केही चेन्ज भयो जस्तो देखाएको छैन। त्यसले गर्दाखेरि अब मुख्य समस्या नै लगानीको लागि उनीहरूले मुख्य समस्या त्यही देखायो भनेदेखि अब राजनैतिक अस्थिरता कायमै छ भनेदेखि अब हामी लगानी चाहिँ अहिले इमिडिएट फ्युचरमा लगानी बढ्ने चाहिँ त्यो देखिया चाहिँ छैन एउटा कुरा। त्यसले गर्दाखेरि यथास्थितिमै छ हाम्रो अर्थतन्त्र।
हजुर,
अनि अर्को कुरा जुन यहाँले व्यापार घाटाको कुरा चाहिँ गर्नुभयो, अब व्यापार घाटामा हेर्ने हो भनेदेखि हामीहरूको यहाँको इन्टरप्राइज नै, अब म त भन्ने गरिरहेको नेपालमा को त्यो एक्सपोर्टेबल सरप्लसै हामीसँग छैन भनेदेखि सामान्य छैन भन्दा अहिले त्यो सबै इन्टरप्राइजहरूको पनि हेर्ने हो भनेदेखि त्यही इन्टरप्राइज सर्वेकै कुरा चाहिँ गर्ने हो भनेदेखि 95% मतलब इन्टरप्राइजहरू यो डोमेस्टिक डिमान्डको लागि चाहिँ यो आन्तरिक माग नै पूर्ति गर्नको लागि उनीहरू उत्पादन गरिरहेका चाहिँ छन् भनेदेखि जम्मा 5% मात्रै हामीहरूको निर्यातको लागि उनीहरू उत्पादन गरिरहेछ।
सामानै छैन। हजुर,
भनेपछि त निर्यात बढ्ने त स्थिति त भएन त।
भएन।
जब 5%बाट कम्तीमा पनि हामी 40% अन्टरप्रिनर्स इन्टरप्राइजहरू एक्सपोर्ट ओरिएन्टेड हामी गर्न सक्दैनौँ तबसम्म त अहिलेकै जस्तो नि 42 अरबको एक्सपोर्ट अनि त्यसपछि 556 अरबको इम्पोर्ट, अब त्यही स्थिति सधैँ रहिरहन्छ।
नेपालका उद्योगी व्यवसायीहरूले 2 वर्ष अगाडि अब 1 खर्ब चाहिँ निर्यात गर्ने यो वर्ष भनेर एउटा निर्यात वर्ष भनेर उहाँहरू लाग्नुभयो, तैपनि 1 खर्ब पुग्ने अवस्थै रहेन होइन डाक्टर साहब? अहिले त त्यसपछि त झन्
जो अहिले त अझै हेर्ने हो भनेदेखि त हामीहरूको त अब अहिले त डलर के अरे नेपाली रुपी टर्ममा भएको चाहिँ छ होइन, ग्रोथ चाहिँ भएको चाहिँ छ। तर डलरमै हेर्ने हो भनेदेखि नि, डलरको टर्ममा हेर्ने भनेदेखि त हामीहरूको पहिला चाहिँ धेरै एक्सपोर्ट थियो त, अहिलेको टर्म अहिले जति चाहिँ हामी एक्सपोर्ट गरिरहेछौँ डलरमा हामी जति एक्सपोर्ट गरिरहेछौँ नि त्योभन्दा धेरै पहिला नै एक्सपोर्ट चाहिँ हामीहरू थियो भन्दा डलर टर्ममा हेर्ने हो भनेदेखि हामीहरूको एक्सपोर्ट हामीहरूको घट्दै गइरहेको चाहिँ छ।
झन् निर्यात बढाउँछु भन्ने भनाइहरू खास महत्त्व राख्दैन, होइन?
होइन, खास महत्त्व राख्छ, तर नीति चाहिँ हामीहरूको नीति अनि त्यसपछि जुन हामी प्रोग्रामहरू हामी ल्याउँछौँ त्यो टोटालिटीमा हेर्नु पर्यो। भनेको एउटा कुनै सानो कुरामा नै सानो कुरोमा टाकटुक गरेर टिङ्करिङ गरेर यो केही हुनेवाला चाहिँ छैन।
अहिले यहाँले भन्नुभयो जस्तो एउटा टुक्रे खुद्रे कामहरू भइराख्यो अहिले
भइरहेको छ। अब जस्तो म भनौँ न, फरेन के अरे इन्भेस्टमेन्ट समिटकै हामी कुरा गऱ्यौँ
हजुर,
अथवा हामी फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी ट्रान्सफर एक्टलाई चाहिँ हामी त्यसलाई चाहिँ एमेन्ड गर्ने कुरा गऱ्यौँ भन्दाखेरि त एउटा सोचौँ न, एउटा फरेन इन्भेस्टरले हामी कहाँ इन्भेस्टमेन्ट गर्न आइरहेछ भनेदेखि उसले के खोज्छ त भन्दाखेरि उसले खोज्ने त यहाँको राम्रो इन्फ्रास्ट्रक्चर होस्, बिजुली बत्ती पानी सडक राम्रो हुन्, यहाँका मान्छेहरू जुन का वर्करहरू चाहिँ छन् उनीहरू स्किल्ड हुन्, थोरै रिलेटिभली अरू मुलुकमा भन्दा यहाँ सस्तोमा के अरे मजदुरहरू पाइयोस्, अथवा एउटा सर्टेन थ्रेसहोल्ड लेभलको टेक्नोलोजी यहाँ एडप्ट भएको होस्, यहाँको मार्केट साइज पनि एउटा रिलेटिभली ठिकै होस्, या यहाँको मार्केट साइज सानो भयो भने पनि त्यसलाई अरू कन्ट्रीहरूमा एक्सपोर्ट गर्नको लागि केही सजिलो चाहिँ होस्। अब त्यस्ता कुरा, अब तीसँगै अब जुन चाहिँ एउटा एडमिनिस्ट्रेटिभ प्रोसिजर भनौँ न, रुल्स रेगुलेसन भने त्यसमध्येको एउटा कम्पोनेन्ट हो। त्यसले गर्दाखेरि अब इन्भेस्टमेन्ट बढाउनलाई नै एउटा ऐनमा मात्रै अथवा केही नीतिमा मात्रै सुधार गरेर भएन कि यो खुद्रा खाद्री मात्रै कुरा भयो। त्यसले गर्दाखेरि अब हामी टोटालिटीमै हामी हेर्नु पर्यो, म्यान पावर हामी डेभलप गर्नु, स्किल म्यान पावर डेभलप गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर हुनु पर्यो, अथवा सर्टेन लेभलको टेक्नोलोजीमा पनि एडाप्टेसन त्यहाँ गर्न सक्ने म्यान पावर हुनु पर्यो। ती सबैमा नहेरिकन नि एउटा सानो कुरा गरेर अनि हामी इन्भेस्टमेन्ट चाहिँ म बढाउँछु भन्नु त त्यो त कुनै तार्किक कुरा चाहिँ मलाई लाग्दैन।
अनि केही तार्किक अप्ठ्यारो छ केही कुरा यहाँ नेपालमा लगानीकर्तालाई केही सजिलो छ, जस्तो श्रमको कुरा बेला बेलामा सरकारका मन्त्रीहरूले गर्नुहुन्छ, श्रम अलि सस्तो छ, अब चाइना र इन्डियाको मार्केट छ भन्ने उहाँहरूको भनाइहरूमा कति यसको तुक कति देखिन्छ डाक्टर?
होइन, त्यो अब यसरी हेर्नु पर्यो भने नि म एउटा अन्टरप्रिनर भएँ, म एउटा इन्भेस्टर भएँ अथवा मैले लेबरै म राखेँ भनेदेखि नि ल ठिकै छ, नेपालमा लेबर सस्तो छ।
हजुर,
अब जस्तो फर इक्जाम्पल मलाई एक दिनमा चाहिँ मैले एउटा लेबरलाई चाहिँ मैले राख्नु पर्यो भनेदेखि मलाई के अरे $4 चाहिँ मैले तिर्नु पर्ला। तर त्यो $4 मैले तिरेको लेबरले दिनमा एउटा मात्रै कमिज चाहिँ उसले बनाउन सक्छ अथवा तिनवटा कमिज उसले सिउन सक्छ भनौँ न। $4 म दिन्छु, उसले दिनमा तिनवटा कमिज सिउन सक्छ। चाइनामा उसलाई $10 उसले दिन्छ, तर उसले 10वटा चाहिँ कमिज चाहिँ उसले बनाउँछ भनेदेखि त एक दिनमा सस्तो त पर युनिट कस्ट त चाइनामा सस्तो भयो नि। भनेको मतलब हामीहरूको यहाँ सस्तो लेबर छ, तर लेबरको प्रोडक्टिभिटी त्यो चाहिँ थोरै छ। त्यसले गर्दाखेरि at the end of day बढ्ता चाहिँ लेबर कस्ट पर्छ। त्यसरी चाहिँ हेरिदिनु पर्यो। यदि सरकारको मान्छेहरूले पनि नि लेबर एब्सोल्युट लेभलमा लेबर कस्ट मात्रै होइन कि उनीहरूको प्रोडक्टिभिटी कति छ भन्ने कुरा त्यो चाहिँ हेर्नु पर्यो। त्यसरी नहेरिकन तपाईँको सस्तो छ भनेर त्यसको केही तुक चाहिँ हुँदैन।
लगानीकर्ता विश्वस्त हुनु पर्यो। अब अहिले देखिएका अब उद्योग उत्पादन लगानीको क्षेत्रमा जे जस्ता समस्याहरू छन् त्यो धेरैलाई जानकारी छ, सरकारलाई त अझ बढी जानकारी छ। यो सम्बोधन गर्न केही वर्ष यता कुनै त्यस्तो ठोस प्रयास भएको देखिन्छ डाक्टर साहब?
होइन कि यही अघि म भने नि कि टुक्रा टाक्री कुरा चाहिँ भइरहेको चाहिँ छन्, तर त्यो टोटालिटीमा त्यो भएको चाहिँ छैन।
टुक्रा टाक्री
भन्दाखेरि अब एउटा नि अघि म सुरुमै भने पोलिटिकल इन्स्टेबिलिटी भयो भनेदेखि अब यतातिर त इन्भेस्टमेन्ट पनि आउँदैन। त्यो कारण के भनेर भन्दा नि एउटा स्टेबल गभर्मेन्ट भयो भनेदेखि त्यसले एउटा लङ टर्म भिजनलाई त्यसले काम गर्छ, तर अनस्टेबल गभर्मेन्ट भइदियो भनेदेखि त्यसले त्यही त सर्ट टर्म सरकार कसरी बचाउने, त्यो बाहेक बियोन्ड that point त्यो सरकारले सोच्न चाहिँ सक्दैन। यदि त्यस्तो चाहिँ भइदिने हो भनेदेखि के गर्छ, के भइदियो भन्दाखेरि इकोनोमीमा त्यसले अनसर्टेन्टी त्यसले क्रिएट गरिदियो। अनसर्टेन्टी क्रिएट हुने बित्तिकै अनसर्टेन्टीको मतलब के हो भन्दाखेरि त रिस्क फ्याक्टर बढी हुने भयो। त्यो रिस्क बढीमा त कसैले पनि लगानी गर्दैन नि।
त्यसले गर्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटीले इभेन्चुअली ल्याउने के भन्दाखेरि रिस्क यसले बढ्दा चाहिँ के अरे ल्याइदिने भयो। अब त्यो रिस्क बढी आएको कारणले इन्भेस्टमेन्ट आउँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा त एउटा पोलिटिकल स्टेबिलिटी भयो भनेदेखि लङ टर्म भिजनमै जान्छ। लङ टर्म भिजनमा मैले किन चाहिँ कुरा गरिरहेको भन्दाखेरि त्यो चाहिँ मैले टोटालिटीको कुरा गरेँ नि। इन्भेस्टमेन्ट ल्याउने हो भनेदेखि इन्फ्रास्ट्रक्चरदेखि लिएर ह्युमन रिसोर्स र टेक्नोलोजीका कुराहरू, म्यानेजमेन्ट स्किलका कुराहरू त्यतातिर उसले फोकस गर्थ्यो। त्यो कहिले पनि फोकस भएन हाम्रो लास्ट 20 इयर्समा भन्ने हो भनेदेखि ती कुराहरूतिर यो राजनीतिक अस्थिरताको कारणले कुनै पनि काम चाहिँ हुन चाहिँ सकेन,
अर्थतन्त्रको विकासप्रति चासो राख्ने सरकार देखिएन, ठोस काम भएन, जसरी चल्यो त्यही हिसाबले लथालिङ्ग हिसाबले नै चलिराख्यो।
चलिरहेछ। हजुर,
अहिले खास गरी राजनीतिज्ञहरूले भन्ने गरेको डाक्टर साहब, अब संविधान पनि आयो, स्थानीय निकायको सङ्ख्या पनि घोषणा भयो, अब देश आर्थिक विकासमा द्रुत गतिमा अगाडि बढ्छ भन्ने भनाइमा कुनै तुक देखिन्छ?
होइन, त्यो तुक भनेर भन्दाखेरि अब अहिले नै आजको तारिखमा त यो देखिँदैन।
हजुर,
तपाईँको तुक पनि कहिले देखिन सक्छ भन्दाखेरि जब हामीहरूको पार्लियामेन्टको इलेक्सन चाहिँ भएर त्यसपछि गभर्मेन्ट फर्म भयो भनेदेखि अनि प्राइभेट सेक्टरले ल अलिकति स्टेबिलिटी इकोनोमी के अरे पोलिटिकल स्टेबिलिटीतिर अब हामी लाग्यौँ कि भनेर त्यसपछि चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ आउन चाहिँ सक्छ। अनि अर्को कुरा के भन्दाखेरि तपाईँको त्यही हो, अब हामी पोलिटिकल के अरे रिभोल्युसन हामी सक्यौँ, राजनीतिक क्रान्ति हामी सक्यौँ, अब आर्थिक क्रान्तिको कुरा गर्नुपर्छ भनेर यो पोलिटिकल पार्टिजहरूले भन्ने कुरा गरेको चाहिँ छ। भन्दाखेरि त्यो राजनीतिक क्रान्ति के हो त, त्यसको आउटकम नि इभेन्चुअल हामीहरूको एन्ड के हो त, गोल के हो त, त्यसमा हामी कसरी पुग्ने भन्ने कुरा माने अब त मेजर पोलिटिकल पार्टिजहरू अहिलेको कन्टेक्स्टमा भन्ने हो भनेदेखि नेपाली काङ्ग्रेस, एमाले, अनि त्यसपछि माओवादी, यिनीहरू बसेर ठिकै। अस्ति म इन्भेस्टमेन्ट समिटमा जाँदाखेरि पनि तिनवटै नेताहरू के अरे अहिलेको प्रधानमन्त्री प्रचण्डजी, अनि त्यसपछि ओलीजी, अनि काङ्ग्रेसको नेता हाम्रो शेरबहादुरजी, उहाँहरूले फरेन इन्भेस्टमेन्टको लागि हामी फुल्ली कमिटेड चाहिँ छौँ, त्यसमा केही समस्या भयो भनेदेखि ल हामी सरकारले गरेन भनेदेखि हामीसँग कुरा गर्न आउनुहोस्, हामी सपोर्ट गर्छौँ भन्ने त्यस्ता कुरा गर्नुभयो। भनेको मतलब एउटा सर्टेन कुरा मात्र रहेछ नि त कन्सेन्सस भनेदेखि अरू इकोनोमिक फ्याक्टर त्यसमा पनि नि कसरी चाहिँ जाने भन्ने कुरा एउटा यो तिनवटा पोलिटिकल पार्टिजहरू बसेर ठिकै छ, उहाँहरूको पनि कोही बुद्धिजीवी, तिनटै पार्टीका बुद्धिजीवी होलान्, अर्थतन्त्रमा काम गरेका मान्छेहरू होलान्, ती सबैलाई एकै ठाउँमा राखेर बसेर छलफल गरौँ, एउटा के हो त अब हामीले आर्थिक क्रान्ति भनेको, अनि त्यसपछि यसले के अचिभ गर्ने हो भन्ने कुरा त्यो डिस्कस गरेर अगाडि बढ्यो भनेदेखि त्यति गाह्रो चाहिँ मलाई लाग्दैन भने तपाईँको यो नेपालको अहिलेको अर्थतन्त्रलाई मतलब टेक अफको स्टेजमा लिएर जानलाई नै त्यति गाह्रो चाहिँ छैन। हाम्रो मुलुक सानो छ, म्यानेजेबल चाहिँ छ, अपर्च्युनिटी प्रशस्तै छ, त्यसले गर्दाखेरि अलि राम्ररी सोचेर जाने हो भनेदेखि त्यति गाह्रो चाहिँ छैन। मेबी 5-7 वर्षमा नि यो रूपरङ्गै हामी फेर्न चाहिँ सक्ने स्थिति चाहिँ मलाई चाहिँ लाग्छ। म त्यति अप्टिमिस्टिक चाहिँ छु।
गरेर आँटेर सोच्यो भने राजनीतिक प्रतिबद्धता, प्रशासनिक कटिबद्धता भयो भने हुन्छ, तर त्यो दुइटैको अभाव देखिन्छ, अभाव छ।
अहिले अभाव चाहिँ छ,
अब अहिले अब खास गरी विकास खर्च हुन नसकेको बारेमा अब कुराकानी धेरै भइरहेको छ, त्यो कुरा गर्न बेकार छ होइन डाक्टर साहब।
भइ नै सकेको छ
अब अहिले खास गरी यो उत्पादनशील क्षेत्रमा लगानी गर्ने सोचै भएन नि होइन डाक्टर साहब। अब खर्च गर्ने जस्तो जनताले आफ्नो बचत लगानीकर्ताले खर्च गर्ने अथवा अन्य क्षेत्रले खर्च गर्ने, उत्पादन हुने क्षेत्रमा नगरिकन ब्याङ्कहरूको लगानी पनि धेरै अनुत्पादक क्षेत्रमा खर्च भइराखेको छ। यसले के?
होइन। अब म यहाँलाई चाहिँ भनौँ, मतलब अहिले नि हामी इन्भेस्टमेन्टको रेट अफ रिटर्न नि त्यसको नाफाको दर हेर्ने हो भनेदेखि सबभन्दा धेरै अहिले म देखेको म्यानुफ्याक्चरिङमै छ।
हजुर,
तपाईँ नेपाल के अरे नेपाल लिभरकै कुरा चाहिँ हेर्नुहोस्, डिभिडेन्ड उसले 7-8% उसले डिभिडेन्ड डिक्लेयर गरेको चाहिँ छ भन्दा अरू कुनै पनि सेक्टर छैन त्यति डिभिडेन्ड गर्न, त्यति डिभिडेन्ड डिक्लेयर गर्ने चाहिँ अरू कुनै पनि सेक्टर छैन। त्यस्तै अरू म्यानुफ्याक्चरिङ सेक्टरहरू पनि छन्, कोही जो टिकिरहेछन् उनीहरूको रेट अफ रिटर्न चाहिँ बढी चाहिँ छ। अब यो समस्या के भइदियो भनेर भन्दाखेरि अघि म रिस्कै कुरा गरेँ नि, पोलिटिकल इन्स्टेबिलिटी अनि अरू नि अरू प्रब्लम मतलब अरू पोलिटिकल लेबरका प्रब्लमदेखि लिएर अरू पोलिटिकल्ली भेस्टेड इन्ट्रेस्टले गर्ने कामका कारणले गर्दाखेरि कोही पनि त्यो सेक्टरमा नि, त्यो उत्पादनशील सेक्टरमा कोही पनि लगानी गर्न नि अगाडि आउन चाहिँ सकेन, त्यहाँ कन्फिडेन्स उनीहरूलाई भएन। अब त्यो नभएपछि अब आफूसँग भएको इन्भेस्टेबल फन्ड जुन पैसा चाहिँ छ त्यो पैसाले इन्भेस्टेबल फन्डलाई अब कहाँ युज गर्ने भन्दाखेरि त या त तपाईँ जग्गा किन्नेमा भन्नुहोस्, या अलिकति सेयर मार्केटमा भन्नुहोस्, अथवा अलिकति इन्टरप्राइजिङ रहेछ भनेदेखि उसले बाहिरबाट वस्तु इम्पोर्ट गर्ने अनि नेपाली बजारमा चाहिँ बेच्ने, त्यो बाहेक अरू चाहिँ छैन।
बेच्ने
अब त्यो कारणले सबभन्दा पहिला नै यो इन्भेस्टरलाई त्यो कन्फिडेन्स चाहिँ दिनु चाहिँ पर्यो कि सरकारले। भन्दाखेरि अहिले नेपालको कन्टेक्स्टमा सरकार त म अब मिसइन्टरप्रिटेसन पनि गरेँ, हामीहरूले खोजेको एकदम स्ट्रङ सरकार हो है, स्मल बट स्ट्रङ गभर्मेन्ट।
सरकार हो
तर अब यहाँ के भइदियो भन्दाखेरि विक गभर्मेन्ट भनेकै स्मल गभर्मेन्ट हो भन्ने जस्तो गरेर यहाँको मतलब ब्युरोक्रेसीदेखि लिएर अरूले पनि नि पोलिटिसियनले पनि त्यसरी लिइदिए। त्यसले गर्दाखेरि जबसम्म राज्य बलियो हुँदैन तबसम्म हामी न त हामी यो डेभलपमेन्ट प्रोसेसलाई हामी अगाडि लिएर जान सक्छौँ, न त त्यसले अहिले जुन चाहिँ हामी सोसियल वेलफेयरको कुरा गर्ने अथवा सोसियल सेक्युरिटी ग्यारेन्टी गर्ने कुरा त्यो करप्सनमा गएर एन्ड अप हुन्छ, त्यो सोसियल सेक्युरिटी चाहिँ हुँदैन।
तबसम्म हुन्छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम यहाँसँग जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालमा राष्ट्रिय अर्थतन्त्रमा, नेपालको राष्ट्रिय अर्थतन्त्रमा निरन्तर घट्दो उद्योग र उत्पादन क्षेत्र, यसका विकासका सम्भावना, देखेका चुनौती लगायतका विषयमा र अर्थतन्त्रका अन्य विषयमा हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो अब अहिले नेपालका उद्योगी व्यवसायीहरूले भनिराख्या उहाँहरूको माग थियो नेपालमा ऐन नियमहरू समयानुकूल भएनन्, यसलाई समयानुकूल परिमार्जन गर्नु पर्यो, आवश्यक परेको खण्डमा नयाँ ऐनहरू ल्याउनु पर्यो भनेर उहाँहरूको माग थियो।
हजुर,
अब अहिले उद्योग मन्त्रीले हामीसँग कुराकानी गर्ने क्रममा पनि यी समयानुकूल ऐनहरू ल्याउँछु भनेर भन्नुभयो र केही दिन अगाडि कम्पनी ऐनमा केही संशोधन गरियो, समयानुकूल गर्ने प्रयास गरियो। यसको कुनै अर्थ रहन्छ डाक्टर?
होइन, अलिकति अर्थ भनेर भन्दाखेरि यो अब एउटा नीति अलिकति नै इन टोटालिटीमा भन्दा पनि एउटा कम्पोनेन्ट चाहिँ यो चाहिँ हो।
अलिकति केही नहुनुभन्दा त
तर अब टोटल हामीहरूको नि इन्भेस्टमेन्टको अथवा अन्टरप्रिनरसिपको कुरा गर्ने हो भनेदेखि तपाईँको अहिले हामीहरूको यहाँ जति पनि इन्टरप्राइजहरू चाहिँ छ नि ती हेर्ने हो भनेदेखि कम्पनी ऐन अन्तर्गत दर्ता भएका त्यो 22% जसो चाहिँ छ अघि।
हजुर हजुर
अनि त्यसपछि 76% जसो चाहिँ हाम्रो पार्टनरसिपमा चाहिँ छ, अनि अर्को 6% जसो चाहिँ सोल प्रोप्राइटरसिपमा चाहिँ छ। भनेको मतलब अब यो जुन हामी कम्पनी ऐनको कुरा गरेका चाहिँ छौँ नि, त्यो कम्पनी ऐनले एफेक्ट गर्ने कतिलाई हो त भन्दाखेरि 22% अन्टरप्रिनर्सलाई मात्रै हो है।
22% ल हजुर
यदि उनीहरूलाई सजिलो गराउने मतलब कम्पनीहरूलाई सजिलो गराउने भनेदेखि त्यही तहमा पार्टनरसिप अथवा सोल प्रोप्राइटरसिपको ऊहरूलाई के अरे इन्टरप्राइजहरूलाई पनि त्यही अनुसार सजिलो चाहिँ गराउनु चाहिँ पर्छ, एउटा नम्बर एक कुरा यो। अनि अब अर्को कुरा के भन्दाखेरि जुन अहिले कम्पनी एक्ट चाहिँ भएको चाहिँ छ, अब यसलाई यसरी चाहिँ हेरौँ, हामीहरूको समस्या के हो त मतलब यदि हामी डुइङ बिजनेसमै पनि हामी यदि जाने हो भनेदेखि नै, डुइङ बिजनेसमै जाने हो भनेदेखि हाम्रो यहाँ चाहिँ कुनै एउटा कम्पनी बिजनेस स्टार्ट गर्नलाई नै गर्ने चाहिँ हामीहरूको पोजिसन के छ भन्दाखेरि 190 कन्ट्री मध्येमा नेपालको पोजिसन 108मा चाहिँ छ भन्दाखेरि there is lot of room to improve.
हजुर
त्यस्तै तपाईँको कुनै एउटा कम्पनी अथवा कुनै फर्म चाहिँ रेजिस्टर गर्नु पर्यो भनेदेखि हामीहरूको 7वटा डकुमेन्ट चाहिँ चाहिन्छ। तर त्यही नै यदि हामी सिङ्गापुरमा गएर को चाहिँलाई कम्पेयर गऱ्यौँ भनेदेखि नि यो पनि एसियन कन्ट्री हो, त्यहाँ 3वटा डकुमेन्ट भए पुग्छ। त्यस्तै त्यहाँ टाइम कति लाग्छ, टाइम कति लाग्छ भनेर भन्दाखेरि हामीहरूको 17 दिन चाहिँ हामीलाई लाग्छ भनेदेखि सिङ्गापुरमा 2.5 डेज भनेर 2.5 दिनले चाहिँ त्यहाँ चाहिँ त्यो फर्म रेजिस्टर हुने अथवा कम्पनी रेजिस्टर हुने काम हुन्छ।
टाइम ड्युरेसन, हजुर टाइम,
त्यस्तै खर्च कति लाग्छ त भनेर भन्दाखेरि हामीहरूको जुन पर क्यापिटा इन्कम चाहिँ छ नि, त्यसको 28% खर्च चाहिँ हामीलाई लाग्छ यहाँ कुनै एउटा इन्टरप्राइज फर्म रेजिस्टर गर्नु पर्यो भनेदेखि सिङ्गापुरमा त्यो 0.6% लाग्छ मात्र लाग्छ, 0.6% भन्दाखेरि अहिले हामी जति पनि ऐनलाई चाहिँ संशोधन गर्ने अथवा त्यो प्रोसिजरल सिम्प्लिफिकेसनका कुराहरू हामी गरिरहेछौँ, त्यसले यसलाई चाहिँ केही कन्ट्रिब्युट गर्छ त? मुख्य प्रश्न त्यो हो। भन्दाखेरि अहिलेको जुन चाहिँ प्रोभिजन कम्पनी एक्टको जुन एमेन्डमेन्टको कुरा आएछ भन्दाखेरि मैले तिनवटा कुराहरू चाहिँ त्यसमा एउटा पोजिटिभ चाहिँ म देखेको चाहिँ छु। एउटा पोजिटिभ कुरो के भन्दाखेरि इलेक्ट्रोनिक डकुमेन्टेसन, त्यसलाई रिकगनाइज गरेको चाहिँ छ अघि। अनि अर्को फाइनेन्सियल स्टेटमेन्टको सम्बन्धमा अरू फर्दर ट्रान्सप्यारेन्सीको उसले कुरा गरेको चाहिँ छ। अनि तेस्रो यसको पोजिटिभ पार्ट के भनेर भन्दाखेरि इन्सल्भेन्सी, मतलब खारेज, कम्पनी खारेज गर्नु पर्यो भनेदेखि यो एउटा एडिसनल प्रोभिजन उसले राखिदिएको छ। अहिलेसम्म के अरे खारेज नभएका कसैले खारेज गर्न चाहने हो भनेदेखि एक वर्षभित्र उनीहरू निवेदन दिए भनेदेखि त्यसलाई खारेज गर्न सक्ने भन्ने कुरा राखेको चाहिँ छ।
हजुर हजुर
अब यसमा हेर्ने अब एउटा नि जुन चाहिँ डकुमेन्टेसन्सकै कुरा आयो, इलेक्ट्रोनिक डकुमेन्टेसनकै कुरा आयो भन्दाखेरि अब यहाँ अलिकति नमिल्ने भनौँ, अलिकति नमिल्ने भन्दाखेरि सबभन्दा पहिला उसले निवेदन दिनुभयो, त्यो पनि इलेक्ट्रोनिकली गर्न चाहिँ सक्छ। अघि निवेदन दिएर कम्पनीको नाम चाहिँ उसले चाहिँ पहिला चाहिँ त्यो पर्मिसन चाहिँ लिनु चाहिँ पर्यो। भन्दाखेरि कतिसम्ममा पर्मिसन दिने भन्ने त त्यो कति लाग्छ त, त्यही नै डेट स्पेसिफाई गर्दै अब हुन्थ्यो। एक हप्ताभित्रमा हामी कसैले कम्पनीको नाम चाहिँ यो कम्पनीमा खोल्छु भनेर नाम चाहिँ चुज गर्न चाह्यो भनेदेखि एक हप्ताभित्र हामी दिन्छौँ भन्ने हुन्थ्यो। त्यहाँ लिमिट चाहिँ टाइम लिमिट चाहिँ छैन भन्दाखेरि त्यो 6 महिनै नाम लिनलाई 6 महिना लियो भनेदेखि अनि दर्ता म 15 दिनमा गरिदिन्छु भनेर त त्यो केही भएन नि।
भएन।
नाम लिनलाई 6 महिना लाग्ने अनि त्यसपछि 15 दिनमा त्यो दर्ता गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि त्यतातिर अलिकति केही कमजोरी चाहिँ छन्।
हजुर, यो कम्पनी
अब त्यही पनि म एउटा अब पोजिटिभ उसमा डिरेक्सनको मुभ हो भन्ने चाहिँ म ठान्छु।
एउटा प्रयास हो भन्ने
अनि अर्को चाहिँ इन्सल्भेन्सीको लागि, के अरे यो खारेजीको लागि यसले कुरा चाहिँ गर्यो। यो कस्तो भइदियो भन्दाखेरि एउटा अर्को अहिले के कारणले कम्पनीहरू खारेज भएको छैनन् त भन्ने कुरा, त्यसको रुट कज नपहिलाइकन अहिले खारेज हुन जुन चाहिँ ब्याकलगहरू चाहिँ थियो, ब्याकलगहरू चाहिँ क्लियर गर्ने हिसाब किताबमा मात्रै अहिले यो ऐन चाहिँ आयो।
हो, खारेज गर्ने अवस्था कसरी सृजना भयो भन्ने।
त्यो खारेज कसरी किन चाहिँ मतलब मान्छे के अरे ऊहरूले अन्टरप्रिनरहरूले किन खारेज, प्रमोटरहरूले किन खारेज गरेका छैनन् त, कम्पनीका प्रमोटरले किन खारेज गरेका छैनन् भन्ने त्यो रुट कजतिर नगएर अनि त्यसलाई एड्रेस गर्ने काम चाहिँ यसले भएन। भन्दाखेरि अहिले ब्याकलग क्लियर गर्ने गरेर ऐन चाहिँ आयो, तर फेरि अहिले जसरी ब्याकलग भइरहेछ नि त्यस्तै फ्युचरमा पनि हाम्रो त्यो ब्याकलग क्रिएट हुँदै जान्छ।
हजुर, जस्तो नेपालका निजी क्षेत्रले कुनै पनि उद्योग व्यवसायमा प्रवेश र इन्ट्री एन्ड एक्जिटमा कठिनाइ भयो भने उहाँहरूको मागलाई केही हदसम्म यसले सम्बोधन गर्यो, तर अझ धेरै धेरै कुराहरू बाँकी रह्यो।
होइन के गर्छ होइन अब यहाँ
त्यसमा यहाँले भन्नुभएको जस्तो टाइम जस्तो 2 वर्षभित्र भन्ने एउटा पाबन्दी त रह्यो, त्यो निकै लामो भयो होइन होइन
होइन, जब मैले यो भन्न खोजेको कुरो कस्तो भन्दाखेरि यहाँ कम्पनी ऐनमा चाहिँ हामी ल्यायौँ है।
हजुर,
कम्पनी ऐनको प्रोभिजनमा के भइदियो भन्दा यदि सरकारले खारेज गर्न चाह्यो भनेदेखि त्यो प्रोसेस सजिलो चाहिँ छ, तर जुन चाहिँ प्राइभेट सेक्टर अन्टरप्रिनर्सले नै त्यो खारेज गर्न चाह्यो भनेदेखि अलिक कम्प्लिकेटेड चाहिँ छ। अब त्यो सँगै यो ऐनसँगै कम्पनी ऐनसँगै अनि अब अर्को चाहिँ के भन्दाखेरि हामीहरूको इन्सल्भेन्सीको एक्ट चाहिँ छ नि, त्यसलाई पनि हामी एमेन्ड गरेर त्यहाँ पनि सजिलो गराउनु पर्ने चाहिँ थियो कि अघि त्यो सँगसँगै गयो। त्यही भएर मैले एउटा खुद्रा खाद्री टुक्रा टुक्रामा काम भयो, इन टोटालिटीमा चाहिँ काम भएन भन्ने कुरा चाहिँ त्यो। अनि त्यो सँगै अब एक दुईवटा कुराहरू यसले एड्रेस गरिदिए भए हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो डाक्टर
जस्तो यो कम्पनी एक्टमा नि त्यहाँ प्रोभिजन के भइदियो भन्दाखेरि मर्जरको प्रोभिजन चाहिँ भयो।
साहब।
अब अहिले एनसेलकै कुरा आइरहेछ नि, एनसेलकोमा त्यो क्यापिटल गेन ट्याक्स कसले तिर्ने भन्ने त्यो कन्ट्रोभर्सी भइरहेछ। अब त्यसमा यदि यो भने यसमा पनि एक्विजिसनको पनि यसले प्रोभिजन राखेर ट्याक्सको लायबिलिटी पनि कतातिर जाने भन्ने कुरा नि, डोमेस्टिक कम्पनी होस् या फरेन इन्भेस्टमेन्टको कम्पनी होस्, त्यसलाई यहाँ अलिकति क्ल्यारिफाई गर्दै अब फ्युचरमा यस्तो डिबेटमा यस्तो कन्ट्रोभर्सीमा हामी परिराख्नु पर्दैन थियो।
यसमा ऐन नियम अलिकता प्रष्ट नभएका कारणले खेल्न सक्नेले खेल्न सक्ने भयो र अलिकता कुनै कम्पनीमा बखेडा निकाल्न सक्नेले निकाल्न सक्ने भयो।
अनि त्यो कुरा नि, त्यो कुरा अहिले हामी कम्पनी एक्ट हामी एमेन्ड गर्दैछौँ भनेदेखि त्यो बेला त्यसको क्ल्यारिटी नि, मतलब ऐनमा भएको ग्रे एरियालाई नै एक्सप्लोइट गरेर यति सबै काम भइरहेछ भनेदेखि त्यो ग्रे एरियालाई ब्ल्याक एन्ड व्हाइट गरिदिए भए त यो गर्न हुने अथवा यसको पर्ने, यसको हुने, यसको नहुने अथवा अनि त्यही अनुसार हुन्थ्यो भन्दाखेरि फ्युचरमा यस्तो कन्ट्रोभर्सीमा हामी पर्दैन थियौँ।
हजुर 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 नियमले जे देखाउँथ्यो त्यही हुन्थ्यो।
त्यो कुरा एउटा एड्रेस गरिदिए भए हुन्थ्यो।
हजुर
अनि अब अर्को कुरा चाहिँ कसो भन्दाखेरि अझै पनि जस्तो यो बाफियामा हामी के गर्यौँ भनेर भन्दाखेरि कुनै पनि संवैधानिक पदमा भएका मान्छेहरू वाणिज्य ब्याङ्कको बोर्डमा चाहिँ बस्न सक्ने अथवा त्यहाँ अरू कार्यकारी पदमा चाहिँ बस्न नसक्ने भन्ने कुरा हामी त्यहाँ राख्यौँ।
हो हजुर
भन्दाखेरि त्यस्तै यसमा पनि नि कुनै कम्पनी अब जेनरली हामीहरूको कन्सेप्ट नि कन्स्टिट्युसनकै कुरा चाहिँ गर्ने हो भनेदेखि सांसद भनेको फुल टाइम मान्छे हो, फुल टाइम मान्छे हो।
हो
त्यसले गर्दाखेरि पनि ट्याक्स पेयरकै मनीले चाहिँ हामी उहाँहरूलाई केही सुविधाहरू दिने केही गरिरहेछौँ भनेदेखि यसमा पनि नि कुनै कम्पनीमा पनि सांसद भएको बेलासम्म नि कम्पनीको बोर्डमा चाहिँ उनीहरू बस्न नपाउने व्यवस्था गरिदिएको भए सांसदज्यूहरूले फुल टाइम मुलुकको सेवा गर्न पाउनुहुन्थ्यो। उहाँहरूको टाइम चाहिँ यो प्राइभेट कम्पनीतिर चाहिँ डिभाइड चाहिँ हुँदैन थियो।
उहाँहरूको त्यो हजुर
त्यो कारणले त्यो एउटा पनि प्रोभिजन नै यो ऐनमा राखिदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
यहाँ हजुर यहाँ यस्तो देखिन्छ होइन डाक्टर साहब, जस्तो विभिन्न सम्झौता WTO भनौँ अथवा बिपा भनौँ, यिनीहरूका प्रोभिजनहरूमा पनि, यिनीहरूमा प्रवेश गर्ने बेलामा पनि, कुनै सम्झौता गर्ने बेलामा पनि धेरै कुरा अस्पष्ट हुँदाहुँदै प्रवेश गरिन्छ र त्यसलाई कहिलेकाहीँ नभएको चिजलाई गलत व्याख्या गर्ने प्रयास पनि गरिन्छ नि होइन डाक्टर?
होइन, नेपालमा अहिलेसम्मको यो हेर्दाखेरि पनि म एक दुईवटा म यहाँलाई केस बनाऊँ। जस्तो यो अहिले हामी foreign investment and technology transfer act फिट्टाको कुरा गर्दाखेरि त्यो छलफल एक दुईवटा छलफलमा म सुन्ने मौका म पाएको थिएँ।
हजुर हजुर
अब चाहिँ त्यसमा मोस्ट फेभर नेसन ट्रिटमेन्ट, अब त्यस र नेसनल ट्रिटमेन्टको यी दुईवटा कुराहरू हामीले डब्लुटिओमा कमिटमेन्ट गरेको, त्यही भएर यो हुनुपर्छ भन्ने कुरा कति अब हाम्रो एक सोकल एक्सपर्टको लेभलबाट पनि र अनि सरकारी कर्मचारीको तर्फ लेभलबाट पनि त्यो आयो।
ट्रिटमेन्ट हजुर
तर वास्तविकता के हो भनेर भन्दाखेरि डब्लुटिओमा छ, हामीहरूले कमिटमेन्ट गरेका चाहिँ छौँ। त्यसले गर्दा त्यसमा सर्भिसमा नेपालले जुन जुन क्षेत्रमा, सेवाको क्षेत्रमा जुन जुन क्षेत्रमा उसले प्रतिबद्धता जनाएको चाहिँ छ त्यसमा मात्रै मोस्ट फेभर नेसनको ट्रिटमेन्ट, अझै टुरिज्ममा अझै हामी एक्सेप्सन भनेर हामी राखेका चाहिँ छौँ।
हजुर
त्यो बाहेक कुनै पनि फरेन इन्भेस्टमेन्टको लागि हामी मोस्ट फेभर नेसन ट्रिटमेन्ट हामी गर्नु पर्दैन। अघि अब त्यसले गर्दाखेरि ब्ल्याङ्क कि मोस्ट फेभर नेसनमा पनि यदि अरू त्यो दिने हो भने पनि उनीहरूलाई एउटा राम्रो चाहिँ व्यवस्था छ भने देखाउने भनेदेखि सर्टेन कन्डिसन राखेर मात्रै मोस्ट फेभर नेसन ट्रिटमेन्ट दिनु चाहिँ पर्छ।
हजुर
अब ब्ल्याङ्केटमा यदि हामी मोस्ट फेभर नेसन ट्रिटमेन्ट हामी राखिदियौँ भनेदेखि, हाम्रो ऐनमा हामी राखिदियौँ भनेदेखि हामीहरूले पोलिसी स्पेस नै हामी गुमाउँछौँ। त्यो पोलिसी स्पेस के भन्दाखेरि BIPA, bilateral investment protection and promotion agreement हामी जुन गरिरहेछौँ भन्दाखेरि एउटा कुनै मुलुकले नेपालसँग नेगोसिएट गरेर बिप्पामा उसले सर्टन कन्सेसन उसले चाहिँ नेगोसिएट गरेर बिप्पामा राखेका होला।
हजुर हजुर
तर यदि हामी मोस्ट फेभर नेसन ट्रिटमेन्ट ऐनमा राख्थ्यौँ भनेदेखि त्यो सबै कन्सेसन अथवा उसलाई दिएको इन्सेन्टिभ जे चाहिँ हो त्यो सबै अरू सबै मुलुकहरूलाई दिनु पर्यो भनेदेखि कुनै पनि मुलुकले किन नेपालसँग बिप्पा गर्छ, गर्ने तुकै केही हुँदैन। त्यसले गर्दाखेरि पोलिसी स्पेस हामी राम्रो त्यो चाहिँ हामी लुज गर्छौँ, त्यो इरोड हुन्छौँ, एउटा कुरा त्यो। अनि अर्को नेसनल ट्रिटमेन्टको कुराहरूमा पनि यो फरेन इन्भेस्टमेन्टको कन्टेक्स्टमा त्यही त सर्भिसमा मात्रै फरेन इन्भेस्टमेन्ट रिलेटेडमा मोस्ट फेभर र नेसनल ट्रिटमेन्टको कुराहरू सर्भिस रिलेटेडसँग सम्बन्धित उद्योगको लागि मात्रै हो हामीहरूको कमिटमेन्ट। म्यानुफ्याक्चरिङको लागि अथवा एग्रिकल्चर रिलेटेड एग्रिकल्चर प्रोसेसिङको लागि कुनै पनि हामीहरूको कमिटमेन्ट छैन डब्लुटिओमा। यो अब यो नेसनल ट्रिटमेन्टमा पनि सर्टेन कन्डिसन राखेर चाहिँ हामी चाहिँ नेसनल ट्रिटमेन्ट हामी दिएका चाहिँ छौँ भन्दा र अब डब्लुटिओकै कमिटमेन्ट कुरा गर्ने हो भनेदेखि नेपाली सबै नेपालीले होल्ली ओन गरेको कम्पनी बाहेक अरूलाई चाहिँ कुनै हामी इन्सेन्टिभहरू दिने अथवा सब्सिडी दिने हो भनेदेखि त्यो हामी नेपालीलाई मात्रै हामी दिने हो। विदेशीलाई दिनको लागि चाहिँ विदेशी कम्पनी 1% सेयर भए पनि त्यो विदेशी फरेन इन्भेस्टमेन्ट 1% भए पनि त्यो कम्पनीलाई हाम्रो इन्सेन्टिभ सब्सिडिज दिनुपर्ने हामीहरूको कमिटमेन्ट छैन। त्यसले गर्दाखेरि यो ऐन नियम बनाउँदाखेरि नै यो इन्टरनेसनल लेभलमा भएको कमिटमेन्टलाई कुन हदसम्म मात्रै हामीहरू कमिटमेन्ट हो है भन्ने कुरा बुझ्नुपर्छ।
अब अलिकति बुझ्ने भाषामा भन्ने भने होइन डाक्टर साहब, नेपालको एउटा कम्पनीलाई अब समस्याग्रस्त भयो भने त्यसलाई रेस्क्यु गर्ने, त्यसलाई निकाल्न राष्ट्रले जति लगानी गर्नुपर्छ त्यो विदेशी कम्पनीलाई नै गर्ने अवस्था आयो भने त अर्थतन्त्र त त्यो त मोस्ट फेभर।
भयो भने त्यो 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 अर्थ होइन। अब त्यही त भने अहिले म हामीहरूले भोगेकै कुराहरू नि, हामीहरूको फाइनेन्सियल सेक्टर रिफर्म अन्तर्गत नेपाल वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडमा हामी क्यापिटल इन्जेक्ट नै गऱ्यौँ, अरबौँ रुपियाँ चाहिँ हामी चाहिँ त्यहाँ लगायौँ।
हजुर हजुर
कारण के भन्दाखेरि त ती ब्याङ्कहरू समस्याग्रस्त ब्याङ्कहरू चाहिँ थिए। अब अहिले हामी नेसनल ट्रिटमेन्टको यदि हामी कुरा गर्ने हो भनेदेखि ऐनमा यस्तो ब्ल्याङ्केट नेसनल ट्रिटमेन्ट हामी राखिदिने हो भनेदेखि त्यस्तो ट्रबल भयो भन्दाखेरि हामीहरूको यहाँको ब्याङ्कलाई नि, वाणिज्य ब्याङ्कलाई, वाणिज्य ब्याङ्क भनौँ अथवा कृषि विकास ब्याङ्क भनौँ, नेपाल ब्याङ्कलाई हामी त्यहाँ क्यापिटल इन्जेक्ट गर्ने हो भनेदेखि यदि Standard Chartered Bank trouble bank भयो, समस्याग्रस्त भयो, एसबिआई समस्याग्रस्त भयो या बङ्गलादेश ब्याङ्क समस्याग्रस्त भयो भनेदेखि ती ब्याङ्कहरूमा पनि सरकारले क्यापिटल इन्जेक्ट गर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि त्यस्तो खाले एडिसनल मतलब कमिटमेन्ट नि कानुनबाट त्यस्तो कमिटमेन्ट चाहिँ हामी राख्नु चाहिँ हुँदैन।
हजुर,
त्यो चाहिँ हामी सुविधा दिन्छौँ भनेर फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी ट्रान्सफर एक्टमा ती प्रोभिजनहरू राख्न हुँदैन, त्यो मुलुकको हितमा चाहिँ हुँदैन। त्यसलाई
यो लागू गर्ने, यसलाई तर्जुमा गर्ने बेलामा धेरै यी चिजहरूलाई हेक्का राख्न।
यी चिजहरूलाई विचार पुऱ्याएर मात्रै ऐन चाहिँ अनि ल्याउनुपर्छ, ऐनको इम्प्लिमेन्टेसन त्यसरी चाहिँ गर्नु चाहिँ पर्छ।
हजुर, जस्तो अब अहिले जुन पछिल्लो तथ्याङ्क आइराखेको छ डाक्टर साहब, नेपालमा उद्योगहरूमा लगानी, नेपाली उद्योगी व्यवसायहरूको लगानी घट्दै गयो, बरु फरेन कमिटमेन्टहरू, वैदेशिक लगानीको प्रतिबद्धता चाहिँ नि आउने क्रम भयो र चालु पहिलो 8 महिनामा 244 उद्योग दर्ता भए, त्यसमा झन्डै 200 जति विदेशी लगानीमा भन्ने एउटा तथ्याङ्क छ। यसले नेपालमा यहाँले अघि भन्नुभएको जस्तो वातावरणै नदेखिएको र लगानीकर्ताहरू पर्ख र हेर र त्यस्तै परे पलायन हुने स्थिति देखिन्छ डाक्टर साहब?
होइन, अब त्यही अब यो एउटा त जेनरली नेपालमा अहिलेको आजको तारिकको कुरा गर्ने हो भनेदेखि नेपालमा इन्भेस्टमेन्ट क्लाइमेट छैन।
छैन।
छैन भन्दाखेरि त्यही त पोलिटिकल स्टेबिलिटी छ,
त्यसैले सरकारले जति लगानीको वातावरण बनाउँछु भने पनि त्यो प्रभावशाली हुन सकेको छैन, सकेको
सकेन भन्दाखेरि त्यो टोटालिटीमा हामी सोचेनौँ। यो एउटा सानो काम के गऱ्यौँ, त्यही सानो कामबाट इन्भेस्टमेन्ट आउँछ भन्ने कुरा चाहिँ हामी सोच्न थाल्यौँ। अब त्यसले गर्दाखेरि पनि नेपालीको इन्भेस्टमेन्ट, अब मेरो मुख्य प्रश्न के भन्दाखेरि नेपालीले नेपालमै लगानी गर्न कन्फिडेन्स उनीहरूलाई छैन भनेदेखि विदेशी त्यो इन्भाइरोमेन्टमा आएर कसरी इन्भेस्ट गर्न सक्छ?
हो।
अहिले यहाँले जुन भन्नुभयो नेपाली जति दर्ता भए त्योभन्दा बढ्ता के अरे विदेशीहरू दर्ता भए भनेर भन्दाखेरि अब यो त उद्योग विभागको डेटा चाहिँ होला, तर अब यो इयरमा इन्भेस्टमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नै लास्ट इयर कुरा गर्ने अथवा के भन्ने अलिकति पहिला कम भएको भएर बढिया देखिया चाहिँ छ।
हजुर
तर अब हामीहरूले जुन राष्ट्र ब्याङ्कको डेटा चाहिँ छ नि भन्दाखेरि एक्चुअल फरेन इन्भेस्टमेन्ट कति चाहिँ आयो त भन्ने कुरा त्यो हेर्नुपर्ने हो।
हजुर
त्यो तर त्यो भनेको दर्ता गर्ने भने पनि त्यो त सम सर्ट अफ इन्टेन्ट मात्रै हो। जबसम्म यहाँ पुँजी आउँदैन तबसम्म हामी त्यसलाई फरेन इन्भेस्टमेन्ट आयो भन्ने कुरा ठिकै छ, उनीहरूले आफ्नो ऱ्याडरभित्र राखे नेपाललाई, तर एक्चुअल इन्भेस्टमेन्ट नेपालमा नभइकन नि अब हाम्रो यहाँ चाहिँ के अरे फरेन इन्भेस्टमेन्ट चाहिँ छ्यालब्याले हुन्छ भन्ने कुरा त्यसरी सोच्नु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन, त्यो ठिक होइन।
हजुर। जस्तो अब लगानी सम्मेलन भयो होइन डाक्टर साहब, त्योभन्दा अगाडि पूर्वाधार सम्मेलन भयो, पूर्वाधारमा लगानी भित्र्याउने, अन्य क्षेत्रमा लगानी भित्र्याउने भनेर अब नेपालको निजी क्षेत्रको सक्रियता, सरकारको समेत सहभागितामा यस्ता सम्मेलन भयो। अब गत हप्ता भएको नेपाल लगानी सम्मेलनमा अपेक्षा गरिए भन्दा धेरै बढी कमिटमेन्ट आयो, 14 खर्ब, 14.5 खर्बको। हुन त अब यसको प्रतिबद्धता आयो, कमिटमेन्ट आयो भन्दैमा लगानी आउने अवस्था हुँदैन, तैपनि एउटा के यसले अलिकति सकारात्मक
होइन त होइन तर यसलाई यसरी हेर्नु पर्यो, यो कमिटमेन्ट चाहिँ होइन, उनीहरूले एउटा इन्ट्रेस्ट चाहिँ उनीहरूले सो गरे हो। अब उनीहरूले सो गरेको इन्ट्रेस्टको क्रेडिबिलिटी पनि कति छ भन्ने कुरा त्यो हेर्नु पर्यो। भन्दा फर इक्जाम्पल
सो गर्नेको क्षमता कति?
सो गर्नेको क्षमता कति भन्दाखेरि जस्तो बङ्गलादेशको 2015मा अहिले लेटेस्ट एभाइलेबल डेटा 2015को बङ्गलादेशबाट 2015मा टोटल फरेन इन्भेस्टमेन्ट बाहिर गयो उनीहरू लगानी भएको चाहिँ जम्मा जम्मी $45 मिलियन हो।
हजुर
$45 मिलियन बङ्गलादेशबाट एक वर्षमा सबै बङ्गलादेशीले गरेको विदेशी लगानी हो।
गरेको, हजुर
तर नेपालको कन्टेक्स्टमा एउटा कुनै कम्पनी आयो जसको एसेट्स $10 मिलियन चाहिँ छ, त्यसले 2.1 million billion dollar चाहिँ $2.1 billion उसले इन्भेस्ट म गर्छु भनेर इन्ट्रेस्ट सो गरेकोमा त्यो हामी अलिक बढ्ती युफोरिक भयौँ कि अघि त्यस्तो चाहिँ मलाई लागेको चाहिँ छ।
हजुर।
भन्दाखेरि त्यो इन्ट्रेस्ट सो गर्ने कम्पनीको पनि ब्याकग्राउन्ड चेक नगरिकन नि हामी अलि बढ्तै युफोरिक भयौँ कि भन्दाखेरि यसको मतलब यसले एउटा ठिकै छ, अब यो छिमेकी मुलुक इन्डियाबाट पनि आएको छ, चाइना पनि भएको छ, अथवा नेपालको एटलिस्ट विदेशको इन्भेस्टरहरूलाई नेपालको सिचुएसन कस्तो छ भन्ने कुरामा एउटा सामान्य ज्ञान चाहिँ भयो, अथवा यहाँ पोलिसी के चाहिँ छ अथवा अपर्च्युनिटी के छ भन्ने कुरा एउटा सामान्य ज्ञान चाहिँ हामी दिन चाहिँ सक्यौँ जस्तो लाग्छ मलाई त्यो इन्ट्रेस्ट सो गरेकोमा। तर यही आधारमा हाम्रो $14 बिलियन चाहिँ हाम्रो इन्भेस्टमेन्ट आउँछ भन्ने त यो त बेकुफी कुरा चाहिँ आउँछ, यो चाहिँ कुरा गर्नु त
अब त्यो 14को 10% आए पनि ठुलै ठुलो हुने।
होइन। यो भनेको अब म यहाँलाई नै प्र्याक्टिकल भन्दाखेरि मलाई जुत्ता किन्नु छ, उनीहरूलाई पनि मलाई जुत्ता किन्नु छ, म लिबर्टीमा पनि गएर म जुत्ता हेर्छु, वुडल्यान्डमा गएर पनि म जुत्ता हेर्छु, या बाटामा गएर पनि जुत्ता हेर्छु, त्यस्तै जुत्ता हेरे जस्तो हो यो फरेन इन्भेस्टर आएर नेपालमा पनि ल के रहेछ त भनेर जुत्ता देखाइदेऊ भनेर म जुन बाटामा गएर म भने उसले जुत्ता देखाए जस्तो नै हो उनीहरूले, ल ल तिमीले यो इन्भेस्टमेन्ट देखाऊ त, ल एग्रिकल्चरमा भनौँ अथवा कुनै एउटा सेक्टरमा हाइड्रोमा के चाहिँ प्रोसेस देखाऊ त भनेर सोधे हो, उसले हेर्न खोजे हो, त्यति मात्रै हो, त्योभन्दा बढ्ता होइन।
हजुर।
त्यसले गर्दाखेरि यति धेरै नै हामी गर्छौँ भन्ने कुरा हुनसक्छ। यसबाट अलिकति इन्भेस्टमेन्ट त आउला मतलब, तर यो $14 बिलियन US डलरको इन्भेस्टमेन्ट चाहिँ आउँछ
तर अपेक्षा यसमा डाक्टर साहब जस्तो अब सरकारले गर्नुपर्ने चिजहरू, ऐन नियम बनाउने, वातावरण बनाउने, यी चिजहरू र सेजकै कुरा गरौँ, एक्सपोर्ट बढाउने भनेर स्पेसल इकोनोमिक जोन बनाउने अथवा ड्राई पोर्ट बनाउने जस्ता यी चिजहरू सरकारले केही प्रयास गर्दा गर्दै पनि नेपालको निजी क्षेत्र त्यति सृजनशील हुन नसकेको हो कि यहाँले भन्नुभएको जस्तो सरकारको कार्यक्रमै खुद्री, काम चलाऊ, अहिले केही एउटा पोजिटिभ सकारात्मक लिइहालौँ मन।
होइन। तर अब यसमा म दुइटैलाई चाहिँ म एज एन इन्डिपेन्डेन्ट अब्जर्भर भएर हेर्ने हो भनेदेखि दुइटैको म कमजोरी चाहिँ म देख्छु।
हजुर,
दुइटैको कमजोरी देख्ने भनेर भन्दाखेरि अब एउटा त सरकारले टोटालिटीमा सोच्दै सोचेन, अघि टोटालिटीमा नसोचेर खुद्रा खाद्री कुरा गरेर जस्ट मतलब टिङ्करिङका मात्रै काम गर्यो अघि।
दुइटैको कमजोरी।
अब यो एउटा सरकारको तर्फबाट त्यो पनि समस्या चाहिँ छ भनेदेखि हामीहरूको प्राइभेट सेक्टरकोमा पनि के चाहिँ कतिको मेन्टालिटी म के चाहिँ देख्छु भनेर भन्दाखेरि पोलिसीलाई म्यानिपुलेट गर्यो भनेदेखि एउटा you can earn profit, okay, पोलिसीलाई म्यानिपुलेट गर्न सक्यो भनेदेखि त्यो प्रफिट गर्न भइरहेको चाहिँ छ कि।
हजुर, पोलिसीलाई म्यानिपुलेट गर्नेको उन्नति भइरहेछ डाक्टर साहब, होइन?
त्यसले गर्दाखेरि यदि उन्नति गर्ने हो भनेदेखि इनोभेटिभ हुने अथवा त्यो अन्टरप्रेनरसिप त्यो डेभलप गर्ने भन्दा पनि पोलिसीलाई म्यानिपुलेट गर्न सक्यो भनेदेखि अनि त्यसपछि चाहिँ त्यो प्रगति अथवा तरक्की गर्न सकिन्छ भन्ने त्यो सोच पनि छ।
गर्ने राजनीतिसँग नजिक हुने। हजुर
त्यसले गर्दाखेरि पनि प्राइभेट सेक्टरबाट पनि त्यो इनोभेटिभ आइडियाजहरू नआएको कारण एउटा त्यो पनि हो। त्यसले गर्दाखेरि प्राइभेट सेक्टर पनि त्यतातिर इनोभेसनतिरै हामी बढ्ता चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। के देखिन्छ डाक्टर साहब, अब अन्त्यमा हामी कसरी यसलाई कन्क्लुड, यसलाई समीक्षा गर्न सक्छौँ डाक्टर साहब? यही गतिमा देश अगाडि बढिराख्ला कि अथवा जस्तो उद्योग र उत्पादन क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा 12% सम्म योगदान पुगेको थियो, अब 5%मा आयो, व्यापार घाटा त अब यो सबैले भन्ने सुन्ने विषय भइरहेछ, यसलाई एड्रेस गर्ने सम्बोधन गर्ने कहीँ कतै प्रयास देखिँदैन। अब उपभोग बढिरहेछ, उत्पादन छैन, व्यापार घाटा बढ्ने नै भयो, हामी कतातिर पुगौँला त डाक्टर साहब?
होइन,
यसले एउटा हाम्रो खतरनाक परनिर्भरताको खतरनाक एउटा भविष्यको सङ्केत गरिरहेछ डाक्टर
तर अब एउटा पोजिटिभली हामी हेर्ने हो भनेदेखि हामीहरूको जुन रेमिटेन्स आइरहेको चाहिँ छ, त्यो आएको रेमिटेन्सले हामीहरूको डिमान्ड चाहिँ हामी क्रिएट गरेका चाहिँ छ।
बढ हो।
तर त्यो डिमान्डलाई क्याटर गर्नको लागि नै यहाँ डोमेस्टिक लेभलमा प्रोडक्सनको पोसिबिलिटी भयो नि, डिमान्ड छ, हामी प्रोडक्सन गर्न सक्यौँ भनेदेखि त्यो डिमान्ड त हाम्रो सधैँ एज it is.
जान्छ।
त्यसले गर्दाखेरि
जस्तो अघि डाक्टर साहबले युनिलिभरको कुरा गर्नुभयो, हजुर,
त्यही त त्यो प्रोडक्सनको लागि चाहिने नि right kind of policy, right kind of infrastructure, right kind of human resources, right kind of technology हामी ल्याउने हो भनेदेखि अब त्यसमा सरकारले त्यो नीतिगत तहदेखि अरू मतलब एक्टिभिटी के इन्फ्रास्ट्रक्चरकै डेभलप गर्ने कुरातिर सरकार जानुपर्छ कि त्यो त प्राइभेट सेक्टरले अनि त्यो चाहिँ गर्न सक्छ लाग्छ।
अब right kind of त हजुर, अब एउटा होइन डाक्टर साहब, मैले हो हजुर, एउटा प्र्याक्टिकल चाहिँ देखिएन नि होइन डाक्टर साहब। अहिले केही दिन अगाडि बराबर समाचार आइरहेको छ, नेपालका यो कृषिमा उखु खेती गर्नेहरूको उखु बिक्री भएन, त्यसपछि कैयौँले उखु खेती गर्न छोड्नुभयो, मिलहरूको पनि त्यही अनुसारले एउटा लापरवाही रह्यो र अहिले नेपालमा चिनीको अभाव भयो भनेर भाउ वृद्धि भएको छ, चिनी आयात हुँदैछ। कृषिको विकासको हामी कुरा गरिरहेछौँ, तारतम्य काहीँ पनि देखिँदैन।
होइन, अब यहाँ चाहिँ गर्नुपर्ने त्यो रेस्पोन्सिबिलिटी भनेको स्टेटको हो कि राज्यको रेस्पोन्सिबिलिटी हो।
हजुर, स्टेटको रेस्पोन्सिबिलिटी
राज्यले त्यो कोअर्डिनेट गर्नुपर्ने, राज्य स्ट्रङ हुनुपर्ने, अनि उसले बनाएको पोलिसी, उसले दिएको के अरे डिरेक्टिभ्सहरू अरूले मान्ने स्थिति भयो भनेदेखि यो अगाडि चाहिँ जान्छ, नत्र भनेदेखि यो क्याओसको मतलब कसले कसैलाई नटेर्ने नसुन्ने स्थिति भयो भनेदेखि त हामीहरूको इकोनोमी जब उकालो लाग्ने होइन कि ओह्रालो लाग्ने स्थितिमै जान्छ।
भयो स्थिति त यही लथालिङ्ग। हस्, हाम्रो निर्धारित समय सकियो, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
ल, म पनि माउन्टेन टिभी र हाम्रो गोपालजीलाई बहुत धन्यवाद।
हस् डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।